मुलुकको राष्ट्रिय राजनीतिमा नेकपा एमालेको भूमिका अग्रभागमा रहेको हुनाले मुलुकको समृद्धि, मुलुकको सुखको लागि नेकपा एमाले निर्माण गरेको संकल्प समृद्ध नेपाल सुखी नेपालीको कामनालाई, इच्छालाई, नारालाई राजनीतिक ढङ्गले नेतृत्व गर्ने पार्टी नेकपा एमाले आफूलाई स्थापित गरिसकेको छ। नुवाकोटभित्रको जमिन, नुवाकोटभित्रको वन, नुवाकोटको पर्यटन, नुवाकोटको जलविद्युत र नुवाकोटको अन्य चिजहरू समृद्ध नुवाकोट बनाउनको लागि नुवाकोटभित्रको चिजलाई नेकपा एमालेको सोच अनुसार समृद्ध नुवाकोटवासीलाई बनाउनको लागि हामीले त्यसतर्फको योजना बनाएर पार्टीलाई जनताको पक्षमा, जनताको घर दैलोमा पुर्याउनको लागि एउटा राम्रा योजना बनाउने काममा यो अधिवेशनले मार्गदर्शन गर्नुपर्छ भन्ने कुरालाई म राख्न चाहन्छु। नुवाकोटलाई राम्रो बनाउने, मुलुकलाई समृद्ध बनाउने तपाईँको योजना के छ भनेर कुनै पार्टीलाई सोध्यो भने त्यो पार्टीको काम भन्ने उनीहरूले बुझ्दैनन्। त्यो काम चाहिँ नेकपा एमालेको मात्रै हो। एमालेलाई कलेज, स्कुल र कलेज बनाउनु पर्छ, किनभने एमाले शिक्षित मान्छे भएको हेर्न चाहन्छ। एमाले जलविद्युतलाई घर घरमा पुर्याउनु पर्छ। अब ग्यासका सिलिन्डरलाई आउट गर्नुपर्छ, डिजेललाई आउट गर्नुपर्छ, विद्युतको विकास गर्नुपर्छ भन्छ, किनभने एमाले उज्यालो चाहन्छ। आज हामीलाई भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुक बनाउन नेकपा एमालेको बलिदानीपूर्ण चट्टानी अडानका कारणले हामीले त्यो चिजलाई प्राप्त गरेका छौँ। यसलाई पनि हामीले मुलुकको समृद्धिसँग जोड्न सक्नुपर्छ। सबभन्दा राम्रो चामल यहाँ पाउँछ, लिची यहाँ राम्रो पाउँछ, आँप पनि यहीँ राम्रो पाइन्छ, दरबार हेर्नु पर्यो भने यहीँ राम्रो छ, जमिनको उर्वरा शक्ति हेरो यहीँ राम्रो छ, जलविद्युत हेरो यहीँ राम्रो छ, असाला माछा पनि यहीँ राम्रो छ, पार्टी पनि यही एमाले राम्रो छ, अरू पार्टी फिक्का छन् भन्ने देखिन्छ। मिसन चौरासीलाई नेकपा एमालेको छाताभित्र, नेकपा एमालेको झन्डाभित्र, नेकपा एमालेको ब्यानरभित्र, नेकपा एमालेको कार्यक्रमभित्र क्रान्तिकारीहरू आउन जरुरी छ।
बागमती प्रदेश कमिटिका अध्यक्ष कमरेड कैलाश ढुंगेललाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
यो प्राङ्गणमा अधिवेशन सफल पार्न आउनुहुने आदरणीय नुवाकोटवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। पार्टीको घोषणा अनुसार जेठ महिनामा पार्टीका गतिविधिहरूलाई अधिवेशन मार्फत संस्थागत गर्ने फैसला अनुसार आज बागमतीको 11औं जिल्ला अर्थात् 13 जिल्लामा 11औं जिल्लाको अधिवेशनको रूपमा नुवाकोटले प्राप्त गरेको छ। यस अवसरमा नुवाकोटको नेकपा एमालेको लागि आफूले गरेका कामको छलफल, भोलि गर्ने कामको योजनाको निर्माण र त्यो योजनालाई सफल बनाउनको लागि चाहिने नेतृत्वको लागि यो अधिवेशनले सफलता प्राप्त गर्नेछ। मुलुकको राष्ट्रिय राजनीतिमा नेकपा एमालेको भूमिका अग्रभागमा रहेको हुनाले मुलुकको समृद्धि, मुलुकको सुखको लागि नेकपा एमाले निर्माण गरेको संकल्प समृद्ध नेपाल सुखी नेपालीको कामनालाई, इच्छालाई, नारालाई राजनीतिक ढङ्गले नेतृत्व गर्ने पार्टी नेकपा एमाले आफूलाई स्थापित गरिसकेको छ। अधिवेशन मार्फत दक्षिणपन्थी अवसरवाद राजनीतिक जिन्दगीमा आइरहेका चिजहरू पार्टीभित्र पार्टी बाहिर यो चिजलाई नेकपा एमाले नियन्त्रण गर्दै त्यसलाई परास्त गर्दै जब जबको मार्गदर्शनमा समाजवादको निर्माण गर्ने एउटा राम्रो फराकिलो राजमार्ग निर्माण गर्ने काममा हाम्रो ध्यान जानुपर्छ भन्ने कुरालाई हामी सबै तहका साथीहरूले छलफल गर्ने बेला पनि यही हो। आज हामी नुवाकोटमा छौँ। नुवाकोटभित्र के छ? नुवाकोटभित्रको जमिन, नुवाकोटभित्रको वन, नुवाकोटको पर्यटन, नुवाकोटको जलविद्युत र नुवाकोटको अन्य चिजहरू समृद्ध नुवाकोट बनाउनको लागि नुवाकोटभित्रको चिजलाई नेकपा एमालेको सोचअनुसार समृद्ध नुवाकोटवासीलाई बनाउनको लागि हामीले त्यसतर्फको योजना बनाएर पार्टीलाई जनताको पक्षमा, जनताको घर दैलोमा पुर्याउनको लागि एउटा राम्रा योजना बनाउने काममा यो अधिवेशनले मार्गदर्शन गर्नुपर्छ भन्ने कुरालाई म राख्न चाहन्छु। आज मुलुकको समृद्धिको सपना बोक्ने पार्टी एमाले बाहेक अघि पछि चुनावमा धेरै पार्टी आउँछन्। नुवाकोटलाई राम्रो बनाउने, मुलुकलाई समृद्ध बनाउने तपाईँको योजना के छ भनेर कुनै पार्टीलाई सोध्यो भने त्यो पार्टीको काम भन्ने उनीहरूले बुझ्दैनन्। त्यो काम चाहिँ नेकपा एमालेको मात्रै हो। एमालेलाई कलेज, स्कुल र कलेज बनाउनु पर्छ, किनभने एमाले शिक्षित मान्छे भएको हेर्न चाहन्छ। एमाले जलविद्युतलाई घर घरमा पुर्याउनु पर्छ। अब ग्यासका सिलिन्डरलाई आउट गर्नुपर्छ, डिजेललाई आउट गर्नुपर्छ, विद्युतको विकास गर्नुपर्छ भन्छ, किनभने एमाले उज्यालो चाहन्छ। पर्यावरण राम्रो हुनुपर्छ, पर्यटन राम्रो हुनुपर्छ, बाटोघाटो राम्रो हुनुपर्छ भन्छ एमाले। यसर्थ स्वास्थ्य शिक्षाका कुरा, रोजगारीका कुरा र मुलुकलाई एउटा अग्रगमनको बाटोतर्फ हिँडाउने कुरा आज एमालेको कानमा छ। हिजो हामीले गरेको कार्यक्रमले आजसम्म हामीलाई यहाँसम्म ल्याएको छ। हिजो एमाले सरकारमा हुँदा गरेका कामका कारणले हामीले अलिकति आफ्नो पार्टीलाई माथि उठाउन सहयोग पुगेको अनुभूति हामीले गरेका छौँ भने अबको भोलिको दिनलाई अगाडि बढाउनको लागि समाजवादतर्फको बाटोमा हाम्रा कार्यक्रम यही हुन् भनेर हामीले देखाउन सकेनौँ भने जनताले हामीलाई विश्वास गर्ने प्रश्न उठाउँछन्। तसर्थ यो अधिवेशनले ती लक्षित कार्यक्रमलाई आफ्नो कार्यदिशामा समावेश गर्नु जरुरी छ। नेकपा एमाले बाहेक अरू पार्टीले मुलुक बनाउँछन् भन्ने कुरालाई हामीले कल्पना गर्न सक्दैनौँ। यही बाटो हो। यो मुलुकमा धेरैचोटि मन्त्री, अर्थमन्त्री र केन्द्रीय तहमा राम्रै पहुँच राख्ने मन्त्रीहरू प्राय भइरहेको अवस्था छ। चोखा छरेको बाटो या रसुवाको नाकाबाट रेल ल्याउने कुरा यो ऐतिहासिक थलो छ। यसलाई एमाले सरकारमा हुँदा मात्रै सम्भव छ। एमाले बाहेक अरू दलले प्रतिनिधित्व गरुन्जेल नुवाकोटको सपनालाई पुरा गर्न गाह्रो छ। हाम्रै कारणले भारतले नाकाबन्दी गर्दा चीनसँग गरिएको सन्धि सम्झौता र आर्थिक एउटा पारवान सन्धिले गर्दा आज हामीलाई भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुक बनाउन नेकपा एमालेको बलिदानीपूर्ण चट्टानी अडानका कारणले हामीले त्यो चिजलाई प्राप्त गरेका छौँ। यसलाई पनि हामीले मुलुकको समृद्धिसँग जोड्न सक्नुपर्छ। सङ्कट परोस् मुलुकमा, कहिले कोभिड आउँछ, कहिले भूकम्प आउँछ, कहिले बाढी पहिरो आउँछ, एमालेको झन्डा बोकेर, ब्यानर बोकेर, ज्याकेट लाएर एमालेका नेता कार्यकर्ता त्यो ठाउँमा गएर उद्धार गर्न अगाडि बढ्छ। अप्ठ्यारो सप्ठ्यारोमा जनताको साथी बनेर नेकपा एमाले भएकै कारणले आज नेपाली जनताले आशा गरेका छन् अरू पार्टीभन्दा एमाले राम्रो। हामीले अधिवेशनमा धेरै जिल्लामा गयौँ, मान्छे नाच्दै गाउँदै, चाहे गर्मी होस्, चाहे जाडो होस्, चाहे हुन्डरी आओस्, तर जनताको सहभागिता र सक्रियतालाई नेकपा एमाले गरेको देखाएको यो अभियानले मुलुकमा भन्न सकिन्छ अब समृद्धिको बाटो एमालेको मिसन 84लाई कसैले छेक्न सक्दैन, त्यो एमाले पुरा गरेर छाड्छ भन्ने कुरालाई यो उपस्थितिले पनि देखाइरहेको छ। अब अधिवेशनमा हामीले हिजो गरेको कामको मूल्याङ्कन, अहिले वर्तमानको विश्लेषण र भोलिको कार्ययोजनाको बारेमा हामीले छलफल गर्छौँ। पार्टीले तयार गरेको खातापत्रमा छलफल गर्छौँ। एकताको सूत्रबाट मात्रै त्यो चिजलाई प्राप्त गर्न सकिन्छ भन्ने कुरा हामीले हिजोदेखि सिक्दै पनि आएका छौँ। हाम्रो पार्टीभित्र अझै पनि एकताको पयो बलियो भइ नसकेको अवस्था ठाउँ ठाउँमा, जिल्ला जिल्लामा काहीँ काहीँ देखिन्छ, काहीँ काहीँ देखिन्छ। जनताको माया एमालेसँग छ, भरोसा एमालेसँग छ, विश्वास एमालेसँग छ। जब चुनाव आउँछ अनि सिट कसले जित्यो भन्दाखेरि काङ्ग्रेसले या कसैले जित्छ। अहिलेको पालि काङ्ग्रेस र माओवादीको गठबन्धनले या अरू अन्य गठबन्धनले अलिकति प्रभाव पार्यो। अब त्यो गठबन्धन पनि टुटेको छ, छिन्न भिन्न भएको छ। अब चाहेर पनि गठबन्धन हुन सक्दैन। मिसन चौरासीलाई नेकपा एमालेको छाताभित्र, नेकपा एमालेको झन्डाभित्र, नेकपा एमालेको ब्यानरभित्र, नेकपा एमालेको कार्यक्रमभित्र क्रान्तिकारीहरू आउन जरुरी छ। यसर्थ हाम्रो अभियानले, एकताबद्ध अभियानले मात्र त्यो चिज पुरा गर्न सक्छ। अधिवेशन आएपछि हामी अलिकति सलबलाउन थाल्छौँ। अब अध्यक्ष को हुने, सचिव को हुने, उपाध्यक्ष को हुने भन्ने कुरा सलबलाउन थाल्छ। त्यही कारणले मलाई रुचायो, मलाई रुचाएन भनेर आफूलाई परिभाषित पनि गर्छौँ। जतिसुकै भए पनि यो जिल्लामा होस् कि अर्को जिल्लामा होस्, अध्यक्ष एकजना हुन्छ पार्टीको, सचिव एकजना हुन्छ, धेरै हुन्नन्। त्यसो भन्दा यो विधि मार्फत तपाईँहरूको एकतालाई, तपाईँहरूको बल, यो सहभागितालाई अच्छा तरिकाले हामीले बुझ्छौँ। नुवाकोटले राम्रो गरोस्, आन्तरिक खिचलोले पार्टीलाई कमजोर बनाउँछ भन्ने कुरा हामीले विगतमा देखिसक्यौँ, हामीले ठक्कर खाइसक्यौँ। अब हामी त्यो ठक्कर खाएर दोहोऱ्याएर ठक्कर खाने पक्षमा छैनौँ। अब हामीले त्यो सिकेका छौँ। अब राम्रो के हो भनेर भन्ने हो भने सबैलाई थाहा छ, यहाँको समुद्र थिने सबभन्दा राम्रो चामल यहाँ पाउँछ, लिची यहाँ राम्रो पाउँछ, आँप पनि यहीँ राम्रो पाइन्छ, दरबार हेर्नु पर्यो भने यहीँ राम्रो छ, जमिनको उर्वरा शक्ति हेरो यहीँ राम्रो छ, जलविद्युत हेरो यहीँ राम्रो छ, असाला माछा पनि यहीँ राम्रो छ, पार्टी पनि यही एमाले राम्रो छ, अरू पार्टी फिक्का छन् भन्ने देखिन्छ। यी सबै बुझ्दा बुझ्दै पनि हामी कहिलेकाहीँ अल्मलिन्छौँ। अब नुवाकोट एक अल्मलिँदैन, दुई अल्मलिँदैन, तीन अल्मलिँदैन, अब हामी अगाडि बढ्यौँ बढ्यौँ भन्ने कुरालाई यो अधिवेशनले पुष्टि गर्नुपर्छ। मेरा सफलताको अधिवेशनको शुभकामना गर्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद बागमती प्रदेश कमिटिका अध्यक्ष कुमार कैलाश ढुंगेललाई।